So okay, welcome to the part 2, जसमा चाहिँ पहिला चाहिँ हामी नक्सामा चाहिँ के के चाहिँ एकदम डिटेल हुन्थ्यो भन्ने कुराहरू थाहा पाउँछ भने अब यो फेजमा चाहिँ हामी कन्स्ट्रक्सनमा चाहिँ कसरी चाहिँ हामी जान्छौँ, अगाडि बढ्छौँ भन्ने प्लानिङ गर्नु पऱ्यो। सो कन्स्ट्रक्सनमा चाहिँ हाम्रो दुई किसिमको चिज हुन्छ, एउटा स्ट्रक्चरल कस्ट भन्ने हुन्छ, एउटा फिनिसिङ कस्ट भन्ने हुन्छ है। सो अहिलेको यो पार्टमा चाहिँ म तपाईँलाई स्ट्रक्चरल कस्टको बारेमा कुरा गर्छु। सो स्ट्रक्चरल कस्ट पनि तपाईँले दुई किसिमबाट अझै पनि सेगमेन्टेसन गर्न सक्नुहुन्छ। एउटा चाहिँ लेबर कस्ट मात्र गर्ने हो भने एउटा चाहिँ मटेरियल प्लस लेबर कस्ट भयो। सो लेबर कस्ट भनेको चाहिँ कस्तो भने चाहिँ तपाईँले आफैले नै सामान झारिदिन्छु अनि कन्स्ट्रक्सन कम्पनीलाई चाहिँ तपाईँको आफ्नो लेबर युज गरेर चाहिँ घर बनाउनु न भन्ने कुरा हो है। तर यो चिजमा चाहिँ पैसा चाहिँ बचत हुन्छ, बट स्ट्रेस चाहिँ तपाईँलाई दिमाग नै खान्छ है। त्यही भएको भएर चाहिँ इफ तपाईँसँग फ्री टाइम छ भन्नुहुन्छ अथवा तपाईँ स्ट्रेस ह्यान्डल गर्न सक्नुहुन्छ, घर पनि बनाउँछु म आफ्नो पनि काम गर्छु साइमल्टेनियसली भन्ने कुरा छ भने चाहिँ तपाईँ गर्नुहोस् लेबर कस्टमा, जुन चाहिँ अराउन्ड 500 स्क्वायर फिटदेखि तपाईँको 450देखि त्यस्तै त्यस्तै गइराखेको हुन्छ है स्क्वायर फिटमा। अनि अर्को अब तपाईँ यदि सक्नु हुँदैन, तपाईँ अलिकति अफिस जानुहुन्छ, टाइम तपाईँसँग लिमिटेड छ, धेरै कुराहरू तपाईँलाई हेर्नुपर्छ भने चाहिँ तपाईँ मटेरियल प्लस लेबर दिनुहोस्। तपाईँलाई एकदमै त्यो चाहिँ अलिकति महँगो पर्न आउँछ, बट कम्पेरिजन टु लेबर कस्टबाट को मटेरियल सेभिङ भन्दा, बट तपाईँको स्ट्रेस चाहिँ आनन्द नै हुन्छ कि। सबै घर चाहिँ कन्ट्र्याक्टरको जिम्मामा दिनुहुन्छ अनि सबै सामानहरूदेखि लिएर के कसो तपाईँले के पनि टेन्सन गर्नु पर्दैन। खालि तपाईँले एउटा पेमेन्ट मन्थली बेसिसमा अथवा तपाईँको पर्सेन्टेज वाइज पेमेन्ट गरिसकेपछि तपाईँको इनफ नै हुन्छ है। सो यो मटेरियल कस्ट भनेको चाहिँ तपाईँको स्ट्रक्चर पार्टमा चाहिँ 2400 पर स्क्वायर फिटबाट चाहिँ स्टार्ट हुन्छ है। सो 2400 पर स्क्वायर फिटमा चाहिँ के के आउँछ त, त्यो के के आउँछ भन्नुहुन्छ भने तपाईँको हात्ती पाइले भयो, त्यसपछि तपाईँको कोलम पिलर, त्यसपछि बिम, स्ल्याब, ढलान, त्यसपछि भर्याङ, त्यसपछि कोरा मसिनो, त्यसपछि तपाईँको इट्टा वाल लगाउने, त्यसपछि तपाईँको प्लास्टर लगाउने, चौकोस हुन्छ, तर मेन ढोकाको चौकोस चाहिँ हुँदैन, सानो सानो ढोकाहरूको चौकोस हुन्छ। अनि त्यसमा प्लम्बिङ लाइन्सहरू हुन्छ, त्यसपछि र फाइनली इलेक्ट्रिकल लाइन्सहरू हुन्छ है। यो चाहिँ विदिन the area of तपाईँको घरकोमा सेक्सनमा भयो है, कमाइको घरभन्दा बाहिर एक फिट पनि बाहिर काम गर्दैन नि फेरि। सो यस्तो यस्तो कुराहरू चाहिँ तपाईँको स्ट्रक्चर कस्ट र तपाईँको स्ट्रक्चर कस्टभित्रको material with labour and labour cost भनेको चाहिँ यसरी छुट्याउन सक्नुहुन्छ र यसरी तपाईँले प्लान गर्न सक्नुहुन्छ। सो सपोज तपाईँको ओभरअल 1000 स्क्वायर फिटको जग्गा छ, 2.5 तलाको जानु छ भने चाहिँ 2500 स्क्वायर फिट जति चाहिँ तपाईँको स्ल्याब एरिया भयो र फेरि अर्को तपाईँको 1000 स्क्वायर फिट फाउन्डेसन एरिया भयो। सो तपाईँको 3500 बिल्डअप एरिया भयो है। सो 3500 इन्टु तपाईँको चाहिँ हाम्रो 3500 इन्टु तपाईँको 2400 गर्दाखेरि जति आउँछ त्यो चाहिँ तपाईँको स्ट्रक्चरल कस्ट हुन्छ है। अब त्यो भनेको कति हो तपाईँ आफै हिसाब गर्नुहोस्, मसँग अहिले हिसाब गर्नेलाई क्यालकुलेटर भएन। सो हेर्नु होला, अब नेक्स्ट फेजमा चाहिँ म तपाईँलाई फेरि फिनिसिङ पार्टको कुराहरू भन्छु। So happy building.